जय मसीह प्रियजनहरू, यहाँहरू सम्पूर्णलाई आजको डिभोसनल थटमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरूको निम्ति बाइबलले प्रमुख रूपमा उठाएको विषय मुक्तिको विषयमा कुराहरू लिएर आएको छु। हामी वचनबाट हेर्नेछौँ यो कुराहरूलाई, किनकि वचनले स्पष्ट रूपमा बताएको छ कि मुक्ति सम्पूर्ण रूपले परमेश्वरमा निहित छ। मानिसको असल कार्यहरूले, मानिसको धर्महरूले, मानिसको प्रयासहरूले, मानिसको कुनै पनि कुराले मुक्ति सम्भव छैन। तर मुक्ति चाहिँ परमेश्वरले मानिस जातिलाई दिनुभएको छ, त्यो पनि उहाँको एकमात्र प्रिय पुत्र येशू ख्रीष्टको माध्यमबाट। येशू ख्रीष्ट धर्मशास्त्र बाइबलले ठहराए बमोजिम कन्या मरियमको कोखबाट जन्मनुभयो। येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो र येशू ख्रीष्ट धर्मशास्त्र बाइबलले घोषणा गरे बमोजिम अथवा बाइबलले भविष्यवाणी गरे बमोजिम उहाँ चाहिँ 3 दिन 3 रातपछि बौरी उठ्नुभयो। हो, त्यही येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ भने मात्र हामीले मुक्ति पाउँछौँ। परमेश्वरले संसारका हरेक मानिसको निम्ति येशू ख्रीष्टको बलिदान स्वीकार गर्नुभएको छ। तर तपाईले येशू ख्रीष्टको बलिदानलाई स्वीकार गर्नु भएन भने चाहिँ तपाई त्यसको निम्ति दोषी ठहरिनुहुन्छ र तपाईले मुक्ति गुमाउनुहुन्छ। मुक्ति गुमाउनु भन्दा नि मुक्ति पाउनुहुन्न है। तर यदि तपाईले येशू ख्रीष्टलाई विश्वास गर्नुभएछ भने तपाईले पूर्ण रूपमा परमेश्वरको मुक्ति पाउनु भएको छ र येशू ख्रीष्टमा तपाई लुकाइनु भएको छ, तपाईको मुक्ति सुरक्षित गरिएको छ। तपाई यो संसार छोडेर गए पनि तपाई परमेश्वरको त्यो अनन्तको घरमा, जसलाई हामी स्वर्ग भन्छौँ, त्यो अविनाशी शरीर लिएर तपाई त्यहाँ एक दिन हुनुहुनेछ र परमेश्वरसँग तपाई सुरक्षित अनन्तको निम्ति हुनुहुन्छ। यही कुरालाई चाहिँ बाइबलले चाहिँ स्पष्ट रूपले बताएको छ। येशू ख्रीष्टले चाहिँ यहाँनिर लूका 5 अध्यायको 29 पददेखि लिएर 32 पदमा है के भन्नुभएको छ त्यो कुरालाई हामी हेर्नेछौँ। हेर्नुहोस् त, लेबीले आफ्नो घरमा उहाँको निम्ति ठुलो भोजको आयोजना गरे। त्यहाँ कर उठाउनेहरू र अरूहरू ठुलो सङ्ख्यामा उहाँहरूसँग भोजमा बसेका थिए। फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दैछौ? तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ भनेर भन्नुभएको छ। आमेन। यहाँनिर शास्त्रीहरू, फरिसीहरू चाहिँ उनीहरू आफैले आफैलाई स्वधार्मिकतामा बाँधेका थिए। उनीहरू धर्मी हुँ भनेर घोषणा गर्थे है। तर त्यहाँनिर अर्को एउटा जमात छ जो चाहिँ कर उठाउनेहरू र त्यहाँ धेरै अरू मानिसहरू पनि छ, जसलाई चाहिँ समाजमा राम्रो दृष्टिकोणले हेरिँदैन। अनि येशू ख्रीष्ट चाहिँ ती मानिसहरूसँग बसेर खाँदै हुनुहुन्छ। अनि त्यहाँ शास्त्री र फरिसीहरू येशू ख्रीष्टलाई दोष लगाउन आइपुगेका छन्। उनीहरूले भन्छन्, आज परमेश्वरको पुत्र भन्ने मानिसले चाहिँ कसरी यो पापीहरूसँग बसेर खान सकेको भनेर उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको चेलाहरूसँग बहस गर्छ। अनि त्यो बहस येशू ख्रीष्टले सुन्नुहुन्छ र उहाँले यसरी जवाफ दिनुहुन्छ, म धर्मीहरूको लागि होइन तर पापीहरूको निम्ति आएँ। के साँच्चै नै यो पृथ्वीमा कोही धर्मी छ र? बाइबलले स्पष्ट रूपले बताइदिएको छ कि कोही पनि धर्मी छैन, पाप नगर्ने कोही पनि छैन येशू ख्रीष्ट बाहेक। अनि ती फरिसी अनि सदुकीहरू एउटा आफ्नो धर्मलाई चाहिँ अगाडि बढाइरहेका थिए, व्यवस्थालाई चाहिँ आफ्नो मागी खाने भाँडो बनाइरहेका थिए। उनीहरू परमेश्वरलाई भन्दा पनि नियमहरू लिएर हिँड्थे र इजरायलीहरूमाथि शासन गर्थे। इजरायलीहरूको भेटीहरूमाथि उनीहरूको गिद्धे नजर थियो। यो कुरा चाहिँ बाइबलले स्पष्ट रूपले पुरानो करारमा अनि नयाँ करारमा येशू ख्रीष्टले त आफैले पनि कति पटक चाहिँ ती मानिसहरूलाई, ती शास्त्री र फरिसीहरूलाई ढोङ्गीहरू भन्नुभएको छ है, पापीहरू भन्नुभएको छ। वास्तविक पापीहरू तिनीहरू थिए, तर ती कर उठाउनेहरू अनि ती मानिसहरू चाहिँ पापी भए तापनि येशू ख्रीष्टलाई चाहिँ मेरो मुक्तिदाता भनेर स्वीकार गर्ने मानिसहरू थिए। त्यसैले त उनीहरूले भोजको आयोजना गरे, होइन? लेवी, फरिसीहरू जोसुकै होस् है, सदुकीहरू किन नहोस् अथवा कर उठाउने व्यक्तिहरू नै किन नहोस्, जोसुकै होस्, यदि उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ भने उसको निम्ति स्वर्गको द्वार खोलिएको छ, ऊ मुक्तिमा रमाएको छ। तर येशू ख्रीष्टलाई विश्वास नगर्ने, आफ्नै धर्ममा, आफ्नै स्वधार्मिकतामा है, आफैले आफैलाई धर्मी ठहराउने व्यक्तिहरू चाहिँ, यस्तो व्यक्तिहरू चाहिँ स्वर्गमा कहिले पनि जाँदैनन्। किनकि उसले परमेश्वरको एकमात्र पुत्रको त्यो सिद्ध्याएको बलिदानमाथि विश्वास गरेको छैन र त्यो अविश्वासको कारणले उनीहरू चाहिँ एक दिन नरकमा फालिनेछ। तर तपाईँ र म जस्तो व्यक्तिहरू जसले चाहिँ सम्पूर्ण रूपले विश्वास गरेका छौँ, प्रभु नै हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गरेको कारण तपाईँ र मैले चाहिँ मुक्ति पाएका छौँ। अब रह्यो असल कुराहरू, त्यसो भने हामीले गर्नु पर्दैन त है? के राम्रो कामहरू हामी विश्वासीहरूले गर्नु पर्दैन? त्यस्तो होइन प्रिय। हामीले मुक्ति पाउनको निम्ति राम्रो कामहरू गर्नु पर्दैन, असल कार्यहरू गर्नु पर्दैन। हामीले चाहिँ परमेश्वरमा सम्पूर्ण हृदयले विश्वास गऱ्यौँ भने हामीले मुक्ति पाउँछौँ। अनि परमेश्वर चाहिँ असल परमेश्वर भएको कारण हामीले चाहिँ असल कामहरू गर्छौँ, असल कार्यहरू गर्छौँ। हामी असल परमेश्वरको छोराछोरी भएको कारण तपाईँ र मैले चाहिँ असल कामहरू, कर्महरू गर्छौँ है। यसले चाहिँ परमेश्वरको महिमा गर्छ है। मुक्ति पाउनलाई होइन, तर मुक्ति पाएकोले चाहिँ परमेश्वरको महिमाको निम्ति संसारमा असल कार्यहरू गर्छन्। यो कुरा चाहिँ स्पष्ट रूपले चाहिँ हामीले बुझ्नुपर्छ। यहाँनिर हामी पावलले के भन्छ त यो सिलसिलामा भन्ने कुरा हामी हेर्छौँ। पावलले भनेको कुराहरूभन्दा पनि अगाडि हामी याकुबले भनेको कुरा पनि हामी याद गर्न सक्छौँ। याकुब 2 अध्यायको 14 देखि 26 पदसम्म चाहिँ कार्य बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ भनेर याकुबले चाहिँ आफ्नो पत्रमा लेखेको छ। त्यसको अर्थ यो होइन कि हामीले कार्य गरेनौँ भने चाहिँ हामी मुक्ति गुम्छ भन्नु खोजेको होइन, तर विश्वास गर्ने मान्छेहरू चाहिँ साँचो रूपले विश्वास गर्ने मानिसहरू चाहिँ उनीहरूको विश्वास चाहिँ जीवित हुनुपर्छ भनेको है, जीवित हुनुपर्छ है, साँचो विश्वास हुनुपर्छ परमेश्वरलाई भनेको। विश्वास गरे जस्तो एक्टिङ गर्ने होइन, तर साँचो रूपले ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यदि हामी कसैले विश्वास गरेको एक्टिङ गर्छौँ होइन, आफ्नो स्वार्थको निम्ति येशू ख्रीष्टलाई प्रभु मात्रै भनेका छौँ, तर भित्र हृदयबाट चाहिँ प्रभुलाई प्रभु भनेको छैन, प्रभुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेको छैन, प्रभु येशू ख्रीष्ट कन्याबाट जन्मिनु भयो भन्ने कुरामा भित्रबाट उसले विश्वास गर्दैन। उनीहरूले बाइबल जानेको छ तर बाइबललाई विश्वास गरेको छैन भने, येशू ख्रीष्टलाई विश्वास गरेको छैन भने, चाहे त्यो पास्टर होस्, चाहे बिसप होस्, चाहे एल्डर होस्, चाहे डिकन होस्, ऊ मुक्तिको हकवाला हुँदैन। तर साधारण एउटा पापीले पनि, एउटा चोरले पनि, एउटा अपराधीले पनि, एउटा हत्याराले पनि प्रभुलाई साँचो रूपले विश्वास गरेको छ भने उसको विश्वासको कारणले उसले परमेश्वरको मुक्ति सित्तैमा पाएको छ। अनि त्यसमा चाहिँ उसले आफ्नो कार्यहरूद्वारा होइन, धर्महरूद्वारा होइन, तर उसले पूर्ण रूपमा परमेश्वरको अनुग्रहमा चाहिँ विश्वासद्वारा मुक्ति पाएको छ। हामी एफेसी 2 अध्यायलाई हेर्न सक्छौँ। पावलले के भनेको छ, 8 देखि 10 सम्म हामी हेर्नेछौँ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हेर्नुहोस् त, कुनै पनि कर्महरूले मुक्ति पाएको छैन, तर यो त सम्पूर्ण रूपले परमेश्वरमा निहित कुरा हो, परमेश्वरले दिनुभएको कुरा हो, येशू ख्रीष्टले हामीलाई मुक्ति गर्नुभएको कुरा हो। हामीले यो कमाएको कुरा होइन, हामीले काम गरेर पाएको होइन, हामीले पैसा तिरेर पाएको होइन, हामीले राम्रो असल कार्यहरू गरेर होइन, तर सम्पूर्ण रूपले चाहिँ परमेश्वरको अनुग्रहमा येशू ख्रीष्टमा पाएको मुक्ति हो प्रिय है। यदि हामीले आफूले कर्म गरेर पाएको हो भन्ने सोच्छौँ भने त मान्छे कति घमण्डी हुन्छ है, चाहे शैतानभन्दा कम हुँदैन होला है। तर यो चाहिँ परमेश्वरको अनुग्रह हो, मुक्ति चाहिँ परमेश्वरको अनुग्रह हो। यो चाहिँ दिने व्यक्तिमा निर्भर छ, लिने व्यक्तिमा होइन, सम्पूर्ण रूपले दिने व्यक्तिमा निर्भर छ। अनि त्यो दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि 10 पदमा, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। अब हेर्नुहोस् त, स्पष्ट रूपले पावलले के भनेको छ, येशू ख्रीष्टमा असल कार्यहरू गर्नको निम्ति परमेश्वरले पहिल्यैदेखि तपाईँ र मलाई तयार गर्नुभएको। अद्भुत छ यी वचनहरू, अद्भुत छ। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ प्रिय। हामीले आफ्नो कार्य अनुसार होइन, तर परमेश्वरले दिनुभएको सित्तैको अनुग्रहद्वारा येशू ख्रीष्टलाई हामीले विश्वास गरेको कारण हाम्रो मुक्ति निश्चित छ। आमेन। परमेश्वरको महिमा होस्। जय मसीह।